नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले निजी क्षेत्रसँग सरोकारित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र सोका लागि आज हामीसँग अतिथिका रूपमा उपस्थित हुनुहुन्छ ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यज्यू। उहाँ चाहिँ नेपाल चेम्बर अफ कमर्स बागमती प्रदेशका निमित्त अध्यक्ष समेत हुनुहुन्छ। साथसाथै उहाँ विभिन्न व्यावसायिक साथै धार्मिक संस्थाहरूमा समेत आबद्ध हुनुहुन्छ र आजको छलफलको क्रममा चाहिँ हामीले विशेष गरी स्थानीय तहमा अथवा भनौँ जिल्ला तहमा चाहिँ नि कस्ता खालका व्यावसायिक गतिविधिहरू चाहिँ अहिले भइरहेका छन् र व्यवसाय गर्नलाई चाहिँ जटिलताहरू कतिका छन् र नयाँ सरकार आइसकेपछि जुन अपेक्षा उहाँहरूले राख्नु भएको छ र उहाँहरूले कतिको सहजता चाहिँ महसुस गर्नुभएको छ र सुझावहरू चाहिँ के के छन् भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र उक्त कुराकानी पूर्व यहाँहरूमा राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। पुष्परत्न शाक्य एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, जसको परिचय धर्मसेवी, व्यवसायी, कानुनवेत्ता र समाजसेवीको रहेको छ। विक्रम सम्वत 2012 सालमा ललितपुरको बैलाछेमा नेवार कुलमा जन्मनुभएका शाक्यले त्रिभुवन विश्वविद्यालयबाट कानुन संकाय अन्तर्गत स्नातकोत्तरसम्मको अध्ययन पुरा गर्नुका साथै विज्ञान संकाय र शिक्षा संकायमा स्नातक समेत गर्नुभएको छ। अध्ययन गर्दै गर्दाको समयमा निजामती सेवा अन्तर्गत अधिकृतको तहमा नाम निकालेर सरकारी सेवामा प्रवेश गर्नुभएका शाक्यमा आफै केही गर्नुपर्छ भन्ने हुटुटी जागेपछि हुँदाखाँदाको जागिर छाडेर उहाँ वकालती पेसासँगै व्यापार व्यवसायमा होमिनु भएको थियो। फलत आफूले देखेको सपना पुरा गर्न दत्तचित्त भएर लाग्ने क्रममा बुद्ध उपदेशलाई सिरोपर गर्दै सत्यको मार्ग अँगाल्दै व्यापार व्यवसायमा सक्रिय रहेको उहाँ बताउनुहुन्छ। ललितपुर चेम्बर अफ कमर्सको अध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्स अन्तर्गत बागमती प्रदेश कमिटी सम्हाल्दै आउनुभएका शाक्यले आयात निर्यात, डिपार्टमेन्ट स्टोर र ब्युटी पार्लर तथा ट्रेनिङ सेन्टर जस्ता व्यावसायिक फर्महरू सञ्चालन गर्दै आउनुभएको छ, जसमा Sincere Herbal Beauty Parlour and Training Centre, Sincere Market Department Store, Nepal Harati Overseas Traders रहेका छन्। यसमाझमा उहाँले हस्तकलाजन्य नेपाली उत्पादनको प्रवर्धनका सिलसिलामा America, Japan, Korea, Hong Kong, Thailand, चीन लगायतका मुलुकको भ्रमण गर्नुभएको छ। त्यसो त उहाँले नेपाली हस्तकला र निर्यातजन्य सामग्रीको निकासी प्रवर्धन गर्दै देशको आर्थिक स्थिति मजबुत बनाउनुपर्छ भन्ने मान्यतासहित वर्ल्ड एक्सपो चाइना, जापान र International Trade Fair Tokyo, Nagoya र अन्य थुप्रै मुलुकमा पनि एक्सपोहरूमा भाग लिनुभएको छ। पुष्परत्न शाक्यकै सबल एवं सक्षम नेतृत्वको बलमा Lalitpur Chamber of Commerce, Nepal Chamber of कमर्सको 72औं वार्षिक साधारण सभामा देशैभरका जिल्लाहरूमध्ये उत्कृष्ट बन्दै पुरस्कृत समेत भएको छ। बौद्ध दर्शनका ज्ञाता मानिनुहुने शाक्य बौद्ध विहार सङ्घ र मङ्गलमार्ग अन्तर्राष्ट्रिय अध्ययन केन्द्रका निवर्तमान अध्यक्ष हुनुहुन्छ। धर्मोदय सभाका आजीवन सदस्य उहाँ वर्ल्ड एलायन्स बुद्धिस्ट एसोसिएसनको कार्यसमिति सदस्य समेत रहनु भएको छ। त्यसो त बुद्ध धर्मको प्रवर्धनका निम्ति सक्रिय रहँदै आउने क्रममा उहाँले थाइल्यान्ड स्थित धम्मकाय फाउन्डेसनले आयोजना गर्ने धर्मसभामा नियमित प्रवचन दिँदै आउनुभएको छ भने स्वदेश र विदेशका विभिन्न कार्यक्रममा सहभागी भई बुद्ध धर्म दर्शनबारे प्रवचन तथा मन्तव्य राख्दै आउनुभएको पाइन्छ। रोटरी लायन्स मार्फत सामाजिक कर्ममा पनि सक्रिय शाक्य नेपाल चाइना डाक्टर प्यारेन्ट सोसाइटीका अध्यक्ष हुनुहुन्छ भने वातावरण, कानुन, धर्म, व्यापार लगायतका सङ्घ संस्थामा आबद्ध रहँदै आउनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतना।
धन्यवाद, नमस्कार।
हाल केमा व्यस्त हुनुहुन्छ त?
हाल त म अलि व्यवसायमै व्यस्त छु। व्यवसाय भन्नाले कस्तो छ भने अब आफ्नै व्यवसाय पनि छ कुमारीपाटीमा, मेरो सिन्सियर मार्केट डिपार्टमेन्ट स्टोर छ। अनि सँगै चाहिँ अब जुन चाहिँ च्याम्बरमा छु अनि थुप्रै अर्गनाइजेसनमा काम गरिरहेको छु अहिले।
यहाँ त ललितपुर चेम्बर अफ कमर्सको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
अहिले ललितपुर जिल्लामा चाहिँ व्यवसायको स्थिति कस्तो छ र मुख्य रूपमा अहिलेका चुनौतीहरू चाहिँ के के देखा परेका छन्?
हजुर। मुख्य कुरा के छ भने ललितपुर काठमाडौँ हुन त अहिलेको हेर्दाखेरि यसो हेर्दाखेरि काठमाडौँ जो मान्छे आउँछन् पर्यटक वा त्यहीँको स्थानीय मान्छे आउँदाखेरि काठमाडौँबाट ललितपुर छिरेपछि त्यहाँको सुन्दर मनमोहक र सबै कुराहरूको वातावरण अनुकूल सबै कुरा राम्रो छन्। तर पनि त्यो अनुसार जुन किसिमको हामी जनताले खोजिएका छन् त्यो अनुसार चाहिँ राम्रो हुन सकेका छैन। ललितपुर भनेको पुरानो बन्द व्यापारको एउटा अगडा हो र त्यसमा ललितपुरमा पनि मेन कुरा के छ भने अब हाम्रो मङ्गलबजारको एरिया भयो, पुलचोक एरिया भयो, अहिले जुन चाहिँ एउटा हुन त ललितपुर भन्नाले तिनवटा नगरपालिका छन्, महानगरपालिका ललितपुर भयो, महालक्ष्मी पालिका, त्यस्तै गोदावरी नगरपालिका। तर ललितपुर महानगरपालिका इटसेल्फको कुरा गर्दाखेरि यसको चाहिँ व्यापार व्यवसायमा त्यति राम्रो फड्को मार्न सकेका छैन। मुख्य कुरा त्यो हुनुको कारण के छ भने यहाँका जुन पर्यटकहरू छ नि आउन चाहिँ अलिक कम छन्। यहाँ पर्यटक जुन आउन सक्नुपर्ने, गर्नुपर्ने र होमस्टे गराउनु पर्ने र पर्यटकलाई आकर्षण गराउनु पर्ने त्यो कुराहरू स्थानीय सरकार र केन्द्रीय सङ्घीय सरकार पनि चुकेका छन्। हुन त हामीले पटक पटकमा भनिरहेका छौँ त्यो गर्नुपर्छ भनेर, तर उहाँहरू चाहिँ गर्न सकिरहेको छैन। त्यसैले व्यापारको दृष्टिकोणमा अहिले राम्रो छैन। र अहिले यो राम्रो भन्नुको के छ भने तपाईँ यसो बजार घुम्दाखेरि ठाउँ ठाउँमा पसल सतरमा टुलेट भनेर लेखेका हुन्छन्, घर घरमा टुलेट भाडामा भनेर लेखेका छन्। भाडामा लिन पनि गाह्रो, दिन पनि नसक्ने। त्यसैले व्यापार चाहिँ एकदमै मतलब चाहिँ नाजुक स्थितिमा छ।
एक समयमा चाहिँ अलिकति होइन व्यावसायिक वातावरण चाहिँ धेरै राम्रो पनि थियो होइन।
हजुर हजुर
यो क्रमिक रूपमा चाहिँ जुन भूकम्प भयो होइन, नाकाबन्दी लगायतका विभिन्न खालका जुन आर्थिक मन्दीसम्मको चाहिँ समस्याहरूसँग जुझ्दै गर्दाखेरि पछिल्लो समय व्यवसायहरू चाहिँ नि व्यापारबाट चाहिँ पलायन हुँदै गएको अवस्था हो।
हजुर। पलायन त अलिअलि त भएकै हो, किनभने अब जुन चाहिँ एउटा 71 जुन 72 सालमा भुइँचालो आयो, त्यसपछि हाम्रो यो जुन चाहिँ कोरोना भाइरसको आयो, त्यसपछि डेङ्गु आयो र या त्यो सँगसँगै चाहिँ के छ अब जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भएका जुन चाहिँ अब अस्ति मात्र भयो जुन अमेरिका र इरानको वार, अहिले समग्र हेर्दाखेरि इन्टरनेसनलमै आर्थिक स्थिति कमजोर छन् र त्यसमा पनि नेपालमा चाहिँ अझै कमजोरी छन्, पहिलेदेखि कमजोरी छन्। त्यसैले यो भनेको यो मतलब चाहिँ आर्थिक स्थिति तङ्ग्रिएको भनेको के छ भने पलायन हुनुको कारण के छ भने अब जो धेरैसो पाटनमा पसलका खुद्रा व्यापारीहरू धेरै छन्, होलसेल कम छ र इम्पोर्टर एकदमै कमै छन् र अलिकति उद्योगहरू छन्। उद्योगहरूमा पनि पाटन औद्योगिक क्षेत्र हो, एउटै मात्र औद्योगिक क्षेत्र। र अब त्यहाँ पलायन हुनुको कारण के छ भने अब मुख्य कुरा व्यवसायले चाहिँ टिक्न गाह्रो भयो, उपभोक्ताहरूको क्रय शक्ति झन्झनै कम हुने गयो, माल चाहिँ ल्याउन गाह्रो, सामान बढी भाउ महँगो हुने, त्यो व्यवसायले अथवा चाहिँ जुन चाहिँ उपभोक्ताले किन्न नसक्ने वातावरण भएन। व्यापार नसकेपछि उसले चाहिँ लगानी कहाँबाट ल्याउने, फेरि लगानी ल्याउँछ भन्दाखेरि फेरि ब्याङ्कमा लिनु पनि त्यतिकै गाह्रो। त्यो हिसाबबाट त्यो पलायन हुनुको कारण कोही कोहीले के छ भने आफ्नो पसल आफ्नै घर हुँदा घेर्दाखेरि पनि आफूले भन्दा बाल तिर्नु परेन, तर पनि उसले चाहिँ दिनु नसकेर बरु बालमा दिनु फाइदा छ भनेर गरेर आफू चाहिँ रोजगारी बिनाको बसिरहेको छ। रोजगार बिना झन् त देशलाई र झन् र राज्यलाई घाटै हो, त्यसले त उपभोग मतलब चाहिँ प्रोडक्टिभ त्यो काम गर्न सक्दैन। त्यसैले अहिलेको स्थितिमा अब ललितपुरको व्यापार चाहिँ त्यस्तै उद्योगमा पनि त्यस्तै छन्। उद्योगको स्थिति पनि पाटन क्षेत्र हेर्दाखेरि केही चलेका छन् र त्यहाँको पनि के छ भने जुन र मेटेरियललाई सरकारले चाहिँ गर्नुपर्ने एउटा सहज वातावरणको भन्सार रहेको हो र टेक्निकल एडभाइसेसहरू भयो र त्यहाँका अस्ति पनि अब अरू क्षेत्रमा कतिपय बन्द हडतालै भइरहेको थियो किनभने त्यहाँको भाडा बढी भयो भनेर। त्यो हिसाबबाट एउटा राहतको प्याकेज ल्याउनु पर्ने त्यो आउन सकेको छैन।
बजार अनुगमन चाहिँ बेला बेलामा चाहिँ हुने गर्दै आएको छ होइन।
हजुर।
ललितपुरको हकमा चाहिँ यहाँहरूले कस्तो अनुभव गर्नुभएको छ?
अब मुख्य कुरा मैले यहाँले पनि अघि भन्नुभयो कि अनुगमन भनेको कुरा उपभोक्तालाई एकदम आवश्यक छन् भन्ने कुरा, त्यो कुरा सही कुरा। तर म भन्छु एउटा व्यवसायको नाताले उपभोक्ता मात्र होइन, व्यवसायले पनि एकदमै आवश्यक छ, 100% आवश्यक छ। किनभने उपभोक्ता मात्र होइन कि व्यवसायहरूलाई पनि कतिपय कुरा ज्ञान गुण कम भइरहेको हुन्छ, कतिपय आफ्नो व्यस्तता हुन्छन्, कहिले उसले चाहिँ फर्म रिन्यू नगरेको हुन्छ, कहिले मूल्य पनि नराखेको हुन्छ, कहिले म्याद सकेको कुरा चाहिँ उसले मतलब चाहिँ कुनै कुनै खाद्यान्नमा त हेर्न नभ्याएको हुन्छ। त्यसले गर्दा अनुगमनले गर्दा कमसेकम उसले एलर्ट गर्छन्, ए यो त सचेतना गर्ने। किनभने अब व्यवसाय भनेको पसलमा जो पसलमा बस्छन् वा कपडा पसल बस्छन्, लुगा वा खानेकुरा बस्छन्, त्यो ठाउँमा पो ऊ व्यवसाय हो, अरू ठाउँमा त उपभोक्तै हो नि, उसले पनि अर्को ठाउँबाट सामान किनिन्छ। त्यसैले इन जनरलमा कुरा के अरे अनुगमन एकदमै आवश्यक छन्, अनुगमन चाहिन्छ। तर अनुगमनको मेरो एउटा अलिकति स्पष्ट धारणा के छ भने अनुगमन भनेको खालि चाड पर्व, दसैँ पर्व यो बेलामा आउने मात्र होइन। यहाँ हाम्रो नेपाल सरकारको वा विगतको सरकारकोले पनि के एउटा मतलब चाहिँ अपनाएको छ भने कुनै चाडपर्व भयो भने, किनभने उनीहरूको विचार के होला भने चाडपर्व भएपछि व्यवसायहरू उपभोक्ताहरू धेरै हुन्छन् र त्यो बेला चाहिँ अब व्यवसायले बदमासी गर्ने पनि व्यवसाय होलान्, उसले मिसावट गर्छन्, बजार मूल्यभन्दा बढी लिन्छन्, थपमा तौलघट गर्छन्, यी भनेर अनुगमन गर्न खोजिया होला। तर यो एलर्टनेस भनेको 12 महिना चाहिन्छ, कमसेकम 3 महिना एक एकचोटि गरिदिए कमसेकम कसैले रिन्यू नगरेको वा बजार भाउ बढी भएको वा उ नभएको त्यो कुरा गर्नुपर्छ। तर गर्ने बेलामा त्यो जुन चाहिँ अनुगमन भनेको अनुगमन चाहिँ व्यवसाय मैत्री हुनुपर्छ। तर अनुगमन हुने बेलामा विगतमा त के गरिन्थ्यो भने अनुगमन हुने बेलामा पत्रकार पनि लिएर आउँथे, प्रहरी पनि लिएर आउँथे, अनि कर्मचारी हुने नै भयो, दल बदल गरेर 8 जना आउँथे। कुनै पनि पसलमा जाने बेलामा त्यो मान्छेहरू हस्किन्छन्, के पनि गर्नु लागेको, के पनि हुन लागेको जस्तो हो। त्यो कुरा त्यही कुरा चाहिँ एउटा दुई तिनजना मान्छे आएर त्यो किसिमको वातावरण मतलब घर पकड गर्ने जस्तै के किन व्यवसायले गरे जस्तै त्यो गर्नु पर्ने त जरुरी थिएन। र हालाकि उसलाई जानकारी दिने हो, कोही रिन्यू गरेको छैन भने रिन्यू गराउने हो। र त्यसैले मेरो विचारमा अनुगमन गर्नुपर्छ। अनुगमन गर्ने बेलामा अनुगमन मैत्री भन्नुको तात्पर्य के छ भने कसैले मूल्य वृद्धि राखेको छैन भने त्यो पहिलो पसलमा त्यो जान्छ भने उसलाई चाहिँ ए बाबा त्यो चाहिँ तपाईँहरूले मूल्य राख्नुपर्छ है भनेर उसलाई सचेतना गराएर बरु त्यसपछि तिमीलाई 2 हप्ता टाइम दिन्छौँ, 2 हप्तापछि त्यो पसलमा जाने फेरि त्यसपछि बादमा उसलाई चाहिँ जरिवाना गराउनुहोस् अथवा कारण के आवश्यक कारवाही गर्नुपर्छ। गर्नु परेन भनेर हामी व्यवहार च्याम्बरको नाताले व्यवसायलाई प्रोटेक्सन गर्ने मात्र कुरा आएन। तर के त एकै ताली व्यवसाय नभइकन एउटा आक्रामक रूपमा एउटा डराउने ढाललाई त्यो जानु भएन, एक नम्बर। र अनुगमन चाहिँ गर्ने बेलामा अब हाम्रो नेपालमा त तिनवटा सरकार छन्, सङ्घीय सरकार, क्षेत्रीय सरकार र स्थानीय सरकार। तिनटैले चाहिँ अनुगमन गर्ने चाहिँ एउटा प्रावधान छ। तर एउटै चिजलाई तिन तिन चिजले गर्नु त पर्ने छ। के मेन कुरा त बेटर चाहिँ स्थानीय सरकार गरोस् कि चाहिँ सङ्घीय सरकारले गरोस्, त्यो गरेपछि त दुई तिनटैले एउटा गर्नुपर्ने जरुरी छैन। वान सोर्सेसमा एकै ठाउँमा मात्र हुनुपर्छ। र अनुगमन हुने बेलामा मुख्य उहाँहरूले व्यवसायको मर्म बुझ्नुपर्ने के छ भने फर्म रिन्यू दर्ता छ छैन, बिल बजे काटे छ कि छैन, लुगा कपडा के छ भने भन्सारमा आयात भएर आउने त्यो माल चाहिँ 2000 रुपियाँ परेको हुन्छ, भन्सारमा उसको 500 रुपियाँ मूल्याङ्कन हुन्छ। 500मा मूल्याङ्कन भएपछि यसमा 10%, 20% वा 30% नै भन्सार हामी 650 भयो। त्यसमा सबै पैथारी सबै कुराहरू 800-900 पुग्छ। उसलाई फाइदा भयो भने 1000 रुपियाँ भयो, मतलब 1000 रुपियाँ उसले त उसको त कस्टिङ भयो। अनि उसले बिल दिन्छ त्यहाँ होलसेल अथवा इम्पोर्टरले 1000 वा 1100 भनेर दिँदैन। अनि त्यो बेला जो चाहिँ बिक्री गरिन्छन् बिल बिचको जो अनुगमन कुरा एउटा उदाहरण दिएको, त्यो जो व्यक्तिले सामान काठमाडौँबाट ल्याउँछन् उसले चाहिँ बिल पाउँछ, उसले 1000 वा 1100को माथि बिल पाउँछ। हालाकि उसले त्यो ठाउँमा होलसेललाई वा इम्पोर्टरलाई उसले 2000 वा 2200 तिरेको हुन्छ। अनि उसले चाहिँ 2200 तिरेपछि 10% 2400मा बेच्नु पर्यो। जब उसले बिल देखाऊ भनेको 1000को मात्र देखाउन सक्ने भयो। त्यो आधारमा पनि अनुगमनवालाले यो पनि बुझिदिनु पऱ्यो। अनि उनीहरूले के भन्छ, ए तिमीहरूको बिल चाहिँ 1100को, तिमीले 2400मा बेच्यौ, तिमीलाई 100% नाफा खायो भन्ने कुरा, यी कुरा स्पष्ट कुरा क्लियर छ कि। यस्तामा पनि अलिकति अनुगमनवालाले अलिक मर्म बुझिदिएर कमसेकम अनुगमन मैत्री गर्यो भने एकदमै खुसी लाग्छ। म व्यवसाय मैत्रीको नाताले, म व्यवसाय आफै पनि भएको नाताले सम्पूर्ण व्यवसायको यही धारणा छ र अनुगमन चाहिँ हुनुपर्छ।
अहिले चाहिँ नि जनअपेक्षा सँगसँगै व्यवसाय क्षेत्रमा समेत सरकारसँग चाहिँ नि धेरै नै अपेक्षाहरू छन् होइन।
हजुर
अहिलेको जुन हामीले बजेट पनि हेऱ्यौँ, यही बिचमा मौद्रिक नीति समेत आयो। अहिले सरकार आइसकेपछिको अवस्थामा यो दिनसम्म चाहिँ नि यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र व्यवहारत चाहिँ नि यहाँहरूले चाहिँ कस्तो खालको अभ्यास होइन, सरकारबाट कस्ता खालका चाहिँ नि यहाँहरूले साथ सहयोग चाहिँ पाउनु भएको छ?
हजुर हजुर। पहिलाका सरकारले गरेका कुराहरू राम्रा कुराहरू सिक्नु पर्यो, नराम्रो कुराहरूले तुरन्तै फाल्नु पर्यो। तर बालकाले केही कुरा त फाले, जसरी चाहिँ के छ पहिलेका प्रधानमन्त्री वा मन्त्रीहरूले हरेक कार्यक्रममा उद्घाटन गर्दै जाने, अनि यो राजदूतलाई पनि हरेक पटक पटक गर्ने, सबै ठाउँमा बोलाएपछि तुरन्तै जाने, अतिथि भ्रमण गर्ने र यस्तो अनावश्यक कुराहरूमा धेरै कुरा टाइम खेर पाल्यो। तर अहिलेको यो गभर्मेन्टले मलाई धेरै चित्त बुझाएको छ के छ भने बालेन सरकारले के छ भने अब छिमेकी मुलुकले बोलाए पनि आफू नगई अरूलाई पठाइरहेछन् कि उसले एउटा केन्द्रित के गर्न खोजिरहेको छ भने म अब त्यो होइन, म यो समयमा 5 वर्षको दौरान म चाहिँ यो देशलाई राम्रो बनाएर छाड्छु, म अरू प्रधानमन्त्री म एउटा उच्च एउटा आफ्नै आइडेन्टिटी देखाउँछु भन्ने मेरो विचार मनोबल देखिया छ। यो एकदम पोजिटिभ कुरा हो। र त्यो मात्र होइन कि उहाँहरूको बालेन सरकारले जुन कुरा एउटा अहिले जुन चाहिँ यो चेन्जेस ल्याएका छन्, जसरी चाहिँ अब विभिन्न मतलब संवैधानिक अङ्गलाई नियुक्ति गर्ने कुरामा पनि एउटा मतलब फ्री मतलब चाहिँ कम्पिटिसनबाट राम्रो आफ्नै मतलब चाहिँ नेता आफ्नो पार्टीको वा आफ्नो मान्छे भनेर नगरिकन कमसेकम योग्य मान्छे आओस् भनेर उहाँले चाहिँ एउटा फ्री कम्पिटिसन गराउनु खोजिरहेको छ। र त्यसमा पनि फ्री गराउनु एकदमै राम्रो, तर फ्री गराए पनि त्यसमा पनि मेरो विचारमा कसैको भनसुन नगराइकन जो मान्छे सक्षम छ त्यो बनाइदियो भने अनि यो पिँढीले के छ भने अब हामी भन्दा पनि अहिलेको नयाँ पिँढीले त यो बालेन सरकारप्रति एकदमै प्रभावित हुने नै भयो, हामी त प्रभावित हुन्छौँ नै, किनभने यसले चाहिँ एउटा क्लियर भिजन ल्याउँछ, एउटा ट्रान्सपेरेन्सी ल्याउँछन् र यसले चाहिँ के छ भने यसमा चाहिँ अब चाहिँ पहिले जस्तो चाहिँ यो गोलमोटोल हुँदैन भन्ने कुरा आउँछन्। र अर्को कुरा यो बालेन सरकारको टाइममा जुन गर्न खोजिरहेको छ एउटा 100वटा उहाँहरूको बुँदाहरू पनि छन्, त्यसमध्ये धेरै पोइन्टहरू ल्याउँदै पनि छ। र अब मुख्य कुरा के छ भने उहाँहरूले चाहिँ आउँदा साथै मैले भन्न खोजेको के छ भने अब यो बेला जनतालाई अहिले जुन मौजुदा सरकारले बजेट भाषण ल्यायो त्यो बेला सुरुमा चाहिँ उहाँहरूले के छ भने कर्मचारीले तलब वृद्धि गर्यो। मलाई अलिकति असन्तोष के छ भने कर्मचारीले तलब वृद्धि गर्न चाहिन्छ, तलब वृद्धि कति गर्ने? अब गर्दा गर्दा बजार भाव बढेको भने 30% 100% गरे पनि पुग्दैन। तर त्यसको मुख्य श्रेय त सरकारले गर्नुपर्ने के छ भने तलब वृद्धि नगरिकन बजारको भाउ नियन्त्रण गर्ने र दैनिक उपभोगका सामानहरू नेपालमा कसरी चाहिँ फस्टाउने, कसरी उद्योग धन्दा बढाउने, आयात कम गरेर मतलब उद्योग कसरी बढाउने र यहाँका म्यान पावरहरू कसरी राम्रो गर्ने, बच्चा युवाहरूलाई कसरी विदेशीबाट रोक्ने, त्योतर्फ सोच्नुपर्ने। र त्यो नगरिकन अब तुरुन्तै चाहिँ कर्मचारीलाई चाहिँ तलब बढायो, कर्मचारी त अलिकति खुसी भयो होला, तर त्यसको इम्प्याक्ट तत्कालै के भयो, उसले भाउ बजार त कन्ट्रोल गर्न सकेन। अनि कर्मचारीले जति तलब बढाए पनि पहिले अब 5-10 हजार पाएको मान्छेले जुन एक महिना चलाउन सक्छ, बजार भाउ बढ्यो भने 20,000 पाएर के हुने, फेरि पनि चलाउन नसक्ने भयो। त्यसरी त्यो नगर्नुपर्ने एक नम्बर कुरा, त्यो गरेर कुनै फाइदै छैन। र दोस्रो कुरा के भने आउन साथै उहाँले चाहिँ अब जुन चाहिँ स्वास्थ्यमा र शिक्षामा कर लगाउन खोज्यो र तुरन्तै अब जुन कुरा एउटा अपरिपक्व निर्णय भनौँ न, त्यसैले मलाई लाग्छ बालेन सरकार एउटा सबैले एउटा चाहना गरेको, धेरै एउटा जेनजीले बा सबैले चाहिँ एउटा खोजेको भएको नाताले उहाँले नियम कानुन ल्याउँदाखेरि कमसेकम स्थानीय मान्छेसँग जोसँग सम्बन्धित कानुन छ त्यो मान्छेसँग अलिकति राम्रोसित अलिकति एउटा कसरत अथवा एक्सर्साइज गरेर ल्याए राम्रो हुन्थ्यो। त्यो नगरिकन झ्याप्प ल्याउँदाखेरि आफैले त्यो दुईवटा पोइन्ट फेरि फर्काउनु पऱ्यो उहाँले, त्यो पनि त राम्रो कुरा भएन। र अर्को कुरा अहिले मेन कुरा जनसारलाई मुख्य कुरा परेको अब बिजुलीमा जस्तो चिजमा भ्याट 5% लगाएर कति नै आउने हो र सरकारले त्यसबाट आयो भने बढीमा 4-5 अरब पैसा आउला, तर त्यो पैसाले पुग्ने त होइन। त्यो भ्याट लगाउनु त भ्याटै पहिले कुरा नेपाललाई निरर्थक छ भनेर बेलामा त्यसरी थप एडिसन गरेर र करमा पनि बढी गरेर त्यो गराउनु ठिक भएन। र करको समस्यामा पनि मुख्य कुरा के छ भने कर चाहिँ वृद्धि गर्ने, करको दर रेट वृद्धि गर्ने भने कि करको दायरा वृद्धि गर्ने, करमा लगाएका मान्छेहरूको सुविधा बढाउने, करको रेट अझ कम गर्ने, त्यसमा बढी करमा नछिरेका मान्छे त्यत्रो मान्छे छन्, उनीहरू दायरा बढायो भने त करको भाव राजस्व त त्यसै बढी हुन्छ नि त। विकास गर्नलाई खर्च चाहियो, त्यो स्वाभाविक हो। नयाँ नयाँ योजना ल्यायो त्यो चाहियो र विदेशबाट पनि अब जुन चाहिँ रेमिटेन्स पनि आइरहेछन् त्यो पनि आइरहेछन्, तर यो जनतालाई पेलेर जनतालाई दुःख दिएर ल्याएर त्यो काम गर्न सक्दैन। त्यसैले मैले बालेन सरकारलाई मुख्य कुरा एउटा तपाईँको फोरमबाटै अनुरोध के छ भने उहाँले एकदमै अब चाहिँ पनि बाँकी छन्, भर्खर त सुरुवात भयो, उहाँले गर्न सक्ने स्थिति छन्, सबैले उहाँलाई चाहिँ चित्त बुझाएकै छ। यो अवस्थामा उहाँले एकदमै सचेत भएर कार्यान्वयन गर्नुपर्छ जनताको हितमा र त्यसमा चाहिँ आराम सक्षम भएर काम गर्यो भने यो सरकारले चाहिँ मलाई लाग्छ नेपालको इतिहासमा फड्को मार्छन्। एक नम्बर त्यो कुरा भने। अब दोस्रो कुरा अब जुन बजेटको कुरामा हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ मुख्य कुरा अब व्यवसायहरूलाई हितको लागि एउटा प्याकेजहरू ल्याउनु भएको छ, त्यो साह्रै राम्रो कुरा हो। किनभने अब पुरानो कर यति बेलासम्म तिर्यो भने पुस माससम्म तिर्यो भने उहाँहरूले छुट पाउने भन्ने कुरा सबै कुरा गरेका छन्, त्यो एकदमै सही कुरा। र पहिलेको यो हाम्रो जुन चाहिँ सिमानालाई पनि 10 लाखसम्मको एउटा तोकिएका छन्। तर मेन कुरा के छ भने यो करको सिस्टम पनि छ नि, एउटैजनालाई तिन तिन ठाउँमा चाहिँ अब सङ्घीयमा र प्रदेशमा र स्थानीय सरकारमा नगइकन वान डोर सिस्टम गर्नुपर्छ। र हरेक कुरा पनि अहिले पनि पहिले चाहिँ अगाडिको गभर्मेन्टमा ब्युरोक्रेटिक एकदमै कमजोर छन्, ब्युरोक्रेटिक एकदमै दुःख दिए भन्छन्, अहिले पनि कता कता ब्युरोक्रेटिकले दुःख दिइरहेकै छन्। त्यसले यसमा अलिकति कन्ट्रोलिङ गर्नुपर्छ। र वास्तवमा बजेटमा पनि धेरै कुरा राम्रा छन्, राम्रो भन्छन्, तर मेन कुरा यसले चाहिँ इम्प्लिमेन्टेसन कति गर्छन्। अब यसको जे कुरा पनि सबै राम्रै हुन्छन्, यसको व्यावहारिक कस्तो हुन्छ भन्ने थाहा छन्। र पहिले पहिले त एउटा बजेट एउटा ल्याउँछ, मौद्रिक नीति अर्को ल्याउँछन्, उसले उसलाई क्रस गर्न खोज्छ। तर यसपालि मौद्रिक नीति पनि त्योसँग हुबहु मिल्ने किसिमबाट आएको छन्। त्यसैले मलाई लाग्छ मौद्रिक नीति भनेकै एउटा के छ भने पारदर्शी लाउने, लगानीको सुरक्षित गर्ने, र जनताको चाहिँ हितको लागि काम गर्ने हो भएको नाताले त्यसले गरेका छन्। तर मौद्रिक नीतिमा एउटा कुरा के छ भने जुन ब्याङ्कलाई ब्याजदर गर्ने दिने जुन राख्ने फ्लेक्सिबिलिटी जुन उसलाई अधिकार दिएको छ त्यो त राम्रो हो, तर त्यसले चाहिँ के छ भने अब व्यवसायहरू मात्रै नभइकन स्टेक होल्डर जो पनि छन् ऊ अलिकति चाहिँ अब एउटा असुरक्षित भावना लागेको छ। किनभने आज उसले इन्ट्रेस्ट लिन्छ, लोन लिन्छन्, आज 3% 4% भएर लिन्छन्, उसको फ्लेक्सिबिलिटी माथिबाट कन्ट्रोल नभएपछि उसले भोलि गएर 6% 7% दिन सक्ने भयो। अनि त्यो आधारमा उसले 3-4%मा लिएको कुरा 6-7मा उसले व्यवसाय टार्न त सक्दैन। पहिले पनि यस्तै भएको थियो। पहिले पनि लोन लिँदाखेरि हामी 9-10%मा लिन्थ्यौँ, त्यो बेला डबल डिजिट थियो र त्यो बेला त अब हामीलाई खबर पनि गर्दैन, उसले एउटा इमेल पठाउँथ्यो, ल तपाईँ 11 भयो, 12 भयो, 14 भयो भनेर। अहिले त के छ भने एउटा ब्याङ्क त एउटा व्यवसाय भन्दा पनि चर्को, व्यवसायले 10% 12% खान्छ, उसले त 25-30% प्रफिट खाइरहेछ। त्यसैले मलाई लाग्छ मौद्रिक नीति र बजेटले र समग्र रूपमा राम्रो पाएका छन्, तर हामी खोज्छौँ यसलाई इम्प्लिमेन्टेसन राम्रो होस् र यसलाई चाहिँ अगुवाई र एउटा मोनिटरिङ चाहिँ नेपाल सरकारले राम्रो गरोस् र यो क्षेत्रमा हामीले स्थानीय भनेकोबाट के छ, हामी जस्तो च्याम्बरलाई पनि एउटा केही मलाई गर्ने मौका दिएको भने हामी पनि त्यसमा चाहिँ सहयोग हुन तयार छौँ।
यहाँले नै अघि बताइसक्नु भएको छ होइन, हामीसँग चाहिँ अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार।
हजुर,
अहिले यो तीनवटा सरकार हुँदै गर्दाखेरि जस्तो व्यवसाय गर्नलाई करको नीति हुनसक्छ होइन, अनि व्यवसाय नीति हुनसक्छ। यो चाहिँ समग्रमा हेर्दाखेरि जुन हामी सङ्घीयतामा गइसकेको अवस्थापछि चाहिँ जुन विगतमा गर्ने व्यवसाय र अहिले गर्ने व्यवसायमा चाहिँ नि कस्तो छ, सहजता थपिएको छ, जटिलता थपिएको छ, कस्तो अनुभव छ यहाँसँग?
होइन, अब यो सङ्घीयता यो तिनवटा भएपछि त नेचुरली चाहिँ यो त जटिलता थपेकै छ, किनभने एउटै तहमा हुने कुरा तिन तिन तहमा जानुपर्छन् भने अनुभव पनि तिन तिन ठाउँबाट आउँछन्। त्यस्तै अब यो दर्ता गर्ने कुरामा पनि हरेक कुराहरू कुनै चाहिँ अब स्थानीय सरकारमा जानुपर्ने, कुनै क्षेत्र प्रदेशमा जानुपर्ने, कुनै क्षेत्र सङ्घीयमा जानुपर्ने, यी कुराहरू चाहिँ व्यवसायी र जनतालाई पनि थाहा छैनन्, त्यहाँ बसेका मान्छे ब्युरोक्रेटलाई मात्र थाहा छ। र यो किसिम यसले चाहिँ एकदमै अन्यल पारेको छन्। तर कुनै पनि मलाई लाग्छ कुनै पनि अब अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा तिनवटा तिनवटा सरकार भएको कुनै पनि ठाउँ पनि छैन। र मैले हेरे अनुसार अन्तर्राष्ट्रिय मुलुक हेर्दाखेरि समग्र हेर्दाखेरि सबभन्दा बढी जनताहरूमा बढी चाहिँ कर लाग्ने ठाउँ नै नेपालमै हो। प्रत्यक्ष र अप्रत्यक्षमा कर थुप्रै लागिरहेछन्। त्यसो यसरी कर लादेर भएन। अब मैले उदाहरणको लागि म अमेरिकाबाट पढ्न जान्छु। अमेरिका जाँदाखेरि त्यहाँका मान्छेहरू यति कर तिर्न लालायित हुन्छन्, किनभने त्यहाँ सुविधा पनि दिएका छन् जनताले। अब यहाँ कर तिरेर के सुविधा छ? यहाँ सँगैको पसलले कर तिरेको छ, अर्कोले कर तिरेको छैन। उसले कर तिरेकोले भ्याट पनि तिर्नुपर्छ, सबै कुरा हिसाब किताब राख्नुपर्छ, खर्च पानी राख्नुपर्छ, अडिट गर्नुपर्छ, खर्च हुन्छन् होइन। र सँगैले गर्नु परेन, त्यहाँ कर पनि छैन, गरिया पनि छैन, र त्यसको भाउ त्यही गर्नुपर्छ। अनि त्यसले चाहिँ त्यो गर्नु अनि त्यो पनि कर तिरेको मान्छेलाई त्यहाँ सुविधा पनि छ, त्यहाँ जाँदाखेरि एउटै भाउ हो, एउटै समान अवसर छन्। कर चाहिँ रहरले तिर्ने हो, एउटा करले तिर्ने होइन। यहाँ त के छ भने अब एउटा हामीहरूको आन्तरराष्ट्रिय कार्यालयको हाकिम साहेबहरूसँग कुरा गर्दा पनि ल फलाना फलानालाई सङ्घीयबाट यति कोटा चढाएछ, तपाईँको यति करोड उठाउने, यति करोड उठाउने, कोटै हुन्छ भनेर कोटा अनुसार जसरी पनि उठाउनु पर्ने। त्यो कोटा भन्दा त्यो बढी पनि कोटा उठ्न सक्छ नि, तर कमसेकम त्यो किसिमको एउटा चाहिँ व्यवसाय मैत्रीकारको कर मैत्री वातावरण गर्यो, लगानी मैत्री गर्यो भने पनि गर्न सक्छ। अहिले अर्थमन्त्रीले भन्छ ब्याङ्कमा त एकदमै पैसा थुप्रिएको छ, कोही लिन आउने र लिन जाने कसरी लिन जाने? लिन जाने वातावरण चाहिन्छ, मान्छेले व्यवसायले चाहिन्छ र साधारण मान्छेलाई पनि चाहिन्छ। अब कसैले 2 लाखको ऋण लिन गयो भने उसले चाहिँ 4 लाखको पैसा तिरेको, कर तिरेको उसले कागज देखाउनु पर्छ। त्यो हुन सक्ने स्थिति नै भएन। सरकारले चाहिँ एउटा कमसेकम व्यवसाय मैत्री गर्नु पर्यो, जनतालाई सुविधा हुने किसिमबाट एउटा चाहिँ कर नीति ल्याउनुपर्छ। मुख्य कुरा अहिले दुई तिहाईको सरकार छन्, बालेन सरकार र त्यसको चाहिँ अब अर्थमन्त्रीजी हुनुहुन्छ। त्यसले उहाँले चाहिँ एकदम राम्रो टिमसित काम गर्नु पर्यो। हामी चाहिँ जनता उहाँप्रति एकदमै पोजिटिभ छौँ, हामी आशाभावी छौँ, आशा नगरेको सुखै छैन। त्यसैले उहाँले एकदमै ध्यान पुर्याएर मलाई लाग्छ यो उहाँले जुन एउटा जनादेश एकदमै ऐतिहासिक जुन पाउनु भएको छ, त्यो ऐतिहासिक उहाँलाई चाहिँ यो जुन चाहिँ मतलब चाहिँ च्यालेन्जलाई उहाँले मतलब चाहिँ एउटा अपर्च्युनिटीमा लिनुहोस् र उहाँको एउटा जीवनकालमा एउटा अद्वितीय नाम हुनेछ र त्यसैले मैले अहिलेको सरकारले राम्रो गरोस् भन्ने पनि चाहन्छु।
यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँले धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष पुष्परत्न शाक्यज्यूसँग कुराकानीहरू गऱ्यौँ। यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।